आज हामीले सरसर्ती हेर्नेछौँ 16 अध्यायदेखि 21 सम्म। ओके, 16 अध्यायमा हामीले परमेश्वरलाई नचिन्नेहरूले चेलाहरूलाई सताउनेछन् भन्ने कुरा चाहिँ येशूले भविष्यवाणी गर्नुभएको छ। हामीले 14देखि नै हेर्ने भने विशेष गरी पवित्र आत्माको विषयमा 14, 15, 16मा छ। अनि विशेष 16 अध्यायको सुरुवातमै चाहिँ प्रभुले एउटा कम्फर्ट गर्नुभएको कुरा हामी पाउँछौँ। यहाँ प्रभुले भन्नुभएको छ, यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ, त्यसले परमेश्वरको सेवा गरे भन्ने ठान्नेछ, तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई चिनेका छन्। सो यो एउटा कम्फर्टिङ वर्ड हो हाम्रो लागि, उत्साहपूर्ण शब्द हो, वचन हो कि उनीहरूले पितालाई नचिनेको कारण उनीहरूले जसरी मलाई सताए तिमीहरूलाई पनि सताउनेछन् भनेर प्रभुले चेलाहरूलाई कम्फर्ट गर्नुभएको छ। अनि येशूको स्वर्गारोहण अनि पवित्र आत्मा पठाउने प्रतिज्ञा र उहाँको कामको विषयमा हामीले 5 पददेखि तलतिर 15 पदसम्म हामी पाउँछौँ। येशू अब परमेश्वर पिताले राखिदिएको समय थाहा पाएर उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्छ होइन। उहाँ जाने भन्ने कुरा उहाँलाई सबै कुरा थाहा थियो। हामीले 13 अध्यायमा पनि हेरेका थियौँ सुरुमै। हामीले 13 अध्यायमा हेर्ने हो भने चाहिँ यस संसारबाट पिता कहाँ जाने आफ्नो घडी आइपुगेको येशूले थाहा पाएर संसारमा भएका आफ्नाहरूलाई प्रेम गरेर आखिरसम्म प्रेम गर्नुभयो भनेको चाहिँ। अनि प्रभु येशू स्वर्गारोहण हुँदै गर्दाखेरि उहाँले पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभएको छ। एउटा ब्युटिफुल फ्रेज यहाँनिर छ, म यो विषयमा थोरै भन्न चाहन्छु। यहाँनिर 16 अध्यायको तपाईँले 7 पदमा हेर्नुहुन्छ भने, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ भन्नुभयो। मैले धेरैपल्ट यो कुरालाई विचार गर्दै थिएँ, किनकि यहाँ प्रभुले भन्नुभयो किनकि म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने उहाँलाई अर्थात् पवित्र आत्मालाई म तिमीहरूको खातिर पठाइदिन्छु। फाइदाको कुरा, म गइनँ भने तिमीहरूलाई फाइदा छैन। अनि फाइदाको कुरा हामी हेर्नु हो भने चाहिँ के रहेछ भन्दाखेरि हामीले यो म गएकोमा नि तिमीहरूलाई फाइदा छ प्रभुले भन्नुभयो। यो पहिलो कोरिन्थी 10:23 चाहिँ पावलले के भनेका छन् भने सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्। सो फाइदाको कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, हामीले पनि दिनभरि 100वटा काम गर्छौँ होला, 100वटा निर्णय गर्छौँ होला, त्यो मध्ये सबै कुरा न्यायसङ्गत होला, कुनै कति कुराहरू पापै नहोला, तर फाइदाको कुरा छ कि छैन। फाइदाको कुरा चाहिँ के भन्नुभएको रहेछ प्रभुले भन्दाखेरि नि, आत्माको कुरा जतिको फाइदा केही पनि छैन यो दुनियाँमा। म गइनँ भने तिमीहरूलाई फाइदा छैन, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि मैले आत्मा पठाउँदैछु। सो हाम्रो जीवनमा पनि आत्मिकी कुरा चाहिँ एकदमै इसेन्सियल छ। हाम्रो जीवनमा आत्मिकी कुरा, जुन कुरा चाहिँ हामी घरिघरि शरीरको कारण, प्राणिक जीवनको कारण हामीले आत्माको अभिलाषाहरू गर्न चुकिराखेका हुन्छौँ, र प्रभु येशूले अर्को एनदर हेल्पर उहाँले पठाउने प्रतिज्ञा गर्नुभएको छ। येशूले चेलाहरूलाई छाडेर गए पनि उनीहरूले उहाँलाई फेरि देख्नेछन् भनेर प्रभुले हामीले यो 16 पददेखि 24 पदसम्म प्रतिज्ञा गर्नुभएको छ। येशू ख्रीष्टले सेकेन्ड कमिङको विषयमा चर्चा गर्नुभएको छ। अझ त्योभन्दा बेसी चाहिँ पवित्र आत्मा मार्फत तिमीहरूले मलाई देख्नेछौ। अघि यहाँनिर सुरुमै उहाँको काम, पवित्र आत्माको कामको विषयमा मैले यहाँनिर अलिकति भन्न चाहन्छु। 10 पददेखि हामी अलिकति ब्याक जाने भने माथि नै धार्मिकताको विषयमा 9 पददेखि पापको विषयमा, किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन् हैन। पवित्र आत्माले के के गर्नुहुन्छ भन्दाखेरि धार्मिकताको विषयमा किनभने म मेरा पिता कहाँ जान्छु, न्यायको विषयमा किनभने म संसारको शासकको न्याय, यस संसारको शासकको न्याय गरिएको छ। सो पवित्र आत्माले 13 पदमा तापनि उहाँ अर्थात् सत्यको आत्मा हुनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुन्छ। पवित्र आत्माको काम भनेको चाहिँ सत्यतामा डोर्याउनु हो मुख्य कुरा। त्यसपछि 14 पदमा उहाँले मेरो महिमा गर्नुहुनेछ।
पवित्र आत्माको प्राइमरी काम भनेको चाहिँ, प्राथमिक काम भनेको चाहिँ हामीलाई सत्यतामा डोर्याउनु हो, ट्रुथमा। यो झुटपूर्ण संसारमा अहिले क्रिस्चियनिटीमा धेरै खालका डक्ट्रिन, धेरै धेरै खालका अनौठा शिक्षाहरू आइराखेको छ। मानिसहरू धोकामा परिराखेका छन्, मान्छेले मान्छेलाई धोकामा पारिदिइराखेको छ। अनि यो मिस्टमा चाहिँ पवित्र आत्माले मात्रै हामीलाई ट्रुथमा डोर्याउनुहुन्छ, त्यो सत्यतामा डोर्याउनुहुन्छ। भित्रबाट हामीलाई पवित्र आत्मा अगुवाई गरेको कुराले जहिले पनि हामीलाई सत्यतामा डोर्याउँछ, ख्रिस्टमा डोर्याउँछ। अनि जहिले पनि पवित्र आत्माको अर्को काम भनेको चाहिँ ख्रिस्ट येशूलाई महिमा गर्नु हो। ख्रिस्ट येशूलाई हाम्रो जीवनमा जब पवित्र आत्मा बास गर्नुहुन्छ, हामी आफ्नो महिमा गर्दैनौँ। जो व्यक्तिले, जो सेवा गर्ने सेवक या विश्वासी या प्रचारक जसले आफ्नो महिमा गर्छ, आफ्नो आदर गर्छ, आफैको आफ्नै बढाइ गर्छ, त्यो व्यक्ति पवित्र आत्माले भरिएको व्यक्ति होइन। त्यो व्यक्तिभित्र पवित्र आत्मा जेन्युन रूपमा भरिनु भएको छैन। जुन व्यक्तिसँग पवित्र आत्मा भरिनु भएको छ अनि पवित्र आत्माले जहिले पनि ख्रिस्टलाई महिमा गर्नुहुन्छ, ख्रिस्टलाई उचाल्नुहुन्छ, आफैलाई होइन। सो हाम्रो जीवनमा पनि पवित्र आत्माले जहिले पनि ख्रिस्टलाई उचाल्नुपर्छ। र येशूले संसारलाई जितेर जानुभयो ताकि चेलाहरूमा शान्ति होस्। हामी 25 देखि 33 सम्म पाउँछौँ। 33 पद भन्दा माथि मलाई यो एकदमै उत्साह मिल्ने पद हो। 32 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु है। मलाई आशा छ तपाईँहरू म सँगसँगै बाइबलमा हुनुहुन्छ। यद्यपि हामीले यो सर्वे गरिराखेका छौँ होइन, हामी वर्ड बाई वर्ड त भर्स बाई भर्स त हामी जाँदैनौँ होइन। आज हामी 16 अध्यायदेखि 21 सम्म जाँदैछौँ। यद्यपि तपाईँले मैले भन्दै गर्दाखेरि बाइबल खोलेर बाइबल हेर्नुभयो भने चाहिँ आफ्नै आँखाले जब बाइबल पढ्दै गर्दाखेरि अझै परमेश्वर बोल्नुहुन्छ वचनद्वारा है। सो यूहन्ना 16:32 म पढ्दैछु टिबिएस ट्रान्सलेसनबाट। हेर त्यो घडी आउँछ अनि अहिले आइपुगेको छ। प्रभु येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू हरेक आफ्नो ठाउँतिर तितर बितर हुनेछौ अनि मलाई एक्लै छोड्नेछौ। तिमीहरू सबैजना मलाई छोडेर जानेछौ, मलाई एक्लै पार्नेछौ। अनि प्रभुले भन्नुहुन्छ, तर पनि म एक्लो छैन, तर पनि म एक्लो छैन। किन? किनभने पिता मसँग हुनुहुन्छ। एकदमै पावरफुल ब्युटिफुल कुरा यो हाम्रो जीवनमा। आज कुनै व्यक्तिसँग दुनियाँ छ, संसार उसको पछि छ, तर जो व्यक्तिसँग परमेश्वर पिता छैन त्यो मान्छे म भन्छु एक्लो मान्छे हो। तर जो व्यक्तिसँग दुनियाँ छैन, सबैजनाले छोडेर गए, प्रभु येशूले भन्दै हुनुहुन्छ, अब प्रभु येशूलाई सबैजनाले एक्लो पार्दैछ, चेलाहरूले पनि एक्लो पार्दैछ। प्रभुले भन्दै हुनुहुन्छ, म एक्लो छैन, तिमीलाई थाहा छ म एक्लो छैन, किनकि पिता मसँग हुनुहुन्छ। अनि येशू ख्रिस्टसँग हरेक समय पिता हुनुको कारण चाहिँ के हो? हामी यही वचनको एकदमै रिलेटेड भर्स हामी हेर्ने हो भने हामी हेरिसकेका छौँ अस्ति पहिलो भागमै, यद्यपि फेरि म पढ्न चाहन्छु। यूहन्ना 8:29 पद तपाईँले लेख्न सक्नुहुन्छ। यूहन्ना 8:29, तपाईँले यूहन्ना 16:32मै तपाईँको बाइबलमै यूहन्ना 8:29 लेख्न सक्नुहुन्छ। अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन। हेर्नुहोस् है, यहाँसम्म कुरा के छ? म एक्लो छैन किनकि पिता मसँग हुनुहुन्छ। किन रहेछ कारण भन्दाखेरि किनकि म उहाँलाई सधैँ प्रसन्न पार्ने काम गर्छु। कहिलेकाहीँ होइन, सधैँ। कसलाई? येशू ख्रिस्टले जहिले पनि परमेश्वर पितालाई प्रसन्न पार्ने काम गर्नुहुन्थ्यो, उहाँलाई खुसी पार्ने काम गर्नुहुन्थ्यो। त्यसकारण पिता जहिले पनि उहाँसँग हुनुहुन्थ्यो। सो हाम्रो जीवनमा पनि जब हामी परमेश्वर पितालाई प्रसन्न पार्ने हाम्रो जीवनको लक्ष्य हो भने हरेक समय पिता हामीसँग हुनुहुन्छ, हामी डराउनु पर्दैन। मैले यहाँनिर ढोकामा एउटा भर्स लेखेको छु यशैयाबाट, if you fear God you need fear nothing else भनेर चाहिँ। यदि तिमी परमेश्वरसँग डराउँछौ भने कुनै व्यक्तिसँग परिस्थितिसँग तिमी डराउनु पर्दैन। जबकि पिता हामीसँग हुनुहुन्छ भने हामी कहिले पनि एक्लो छैन। अनि 33 पदमा प्रभुले
एउटै यहाँ मैले लुगा राखेको हो।
अनि 33मा ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको छु, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गरेर मैले संसारलाई जितेको छु। प्रभु येशूले हामीलाई उत्साहको लागि के भन्नुभयो भने मैले संसारलाई जितेको छु, साहस गर। त्यसो भए येशूले कुन संसारलाई जित्नुभयो त? येशूले जितेको संसारलाई हामी हेर्नेछौँ है त। पहिलो यूहन्ना 2:16 के लेखेको छ? किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, हेर्नुहोस् है त, येशूले जित्नुभएको संसार, यो सारा संसारको शक्ति, यो साम्राज्यलाई जित्नु भएको जस्तो लाग्छ होला हामीलाई। तर येशूले प्राथमिक रूपमा जित्नुभएको चाहिँ आफ्नो शरीरको अभिलाषा। सायद तपाईँहरू विश्वास गर्नुहुन्छ होला, पक्का विश्वास गर्नुहुन्छ होला कि येशू पनि तपाईँ र म जस्तै मानिस हरेक परिस्थितिबाट परीक्षित भएर जानुभयो, तर उहाँले पाप गर्नु भएन है। मलाई लाग्छ तपाईँ यो विश्वास गर्नुहुन्छ, किनकि हिब्रू 4:15 यही लेखिएको छ। सो येशूले शरीरको अभिलाषाको संसारलाई जित्नुभयो, आँखाको अभिलाषालाई जित्नुभयो, जीवनको सेखीलाई जित्नुभयो। अनि हामी पनि जब येशूलाई विश्वास गर्छौँ, येशूमा भरोसा गर्छौँ, उहाँले बोलेका वचनमा भरोसा गर्छौँ भने पवित्र आत्माको सामर्थ्यले, हामी आफ्नो सामर्थ्यले त होइन, तर उहाँको सामर्थ्यले हाम्रो शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू, हाम्रो जीवनका सेखी, जीवनका घमण्डहरू, आत्मिकी घमण्ड, शारीरिक भौतिक घमण्डबाट हामी विजय पाउन सक्छौँ। प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको छ। अब हामी 17 अध्यायमा जानेछौँ। 17 अध्यायको 1 देखि 26 सम्म हामीले हेर्यौँ भने येशूले सबै चेलाहरूको लागि प्रार्थना गर्नुभएको छ, विश्वासीहरूको लागि प्रार्थना गर्नुभएको छ। र सुरुमै हामीले हेर्ने भने 17:3 एउटा अनन्त जीवनको बाइबलीय परिभाषा हामी पाउँदछौँ। पहिला हामीले सुनिआएको परिभाषा म तपाईँलाई भन्न चाहन्छु। हामीले अनन्त जीवन पाउँछौँ। अनन्त जीवनको परिभाषा सायद तपाईँले पनि त्यही सुन्नुभएको होला। के भन्नुहोस् त? कहिल्यै नटुङ्गिने जीवन, होइन? हामीले सुनिराखेको अनन्त जीवन भनेको के हो? के लाग्छ भन्नुहोस् त तपाईँहरूले? यदि कसैलाई भन्ने इच्छा छ भने भन्न सक्नुहुन्छ। अनन्त जीवन तपाईँको बुझाइमा के हो?
अनन्तसम्म परमेश्वरसँग राज गरेर बस्ने जीवन।
ओके, अनन्तसम्म परमेश्वरसँग राज गरेर बस्ने जीवन। ओके
कहिले पनि नाश नहुने जीवन।
ओके, कहिले पनि नाश नहुने जीवन। हामीले सुनेको परिभाषा चाहिँ यो कहिले नटुङ्गिने जीवन, नाश नहुने जीवन, होइन त? र यहाँनिर
ख्रीष्टलाई चिन्ने जीवन।
ओके, thank you. म अब कन्टिन्यू गर्छु। Thank you. के भन्नुभयो तपाईँले? अन्तिममा हाम्रो आशिष तामाङले के भन्नुभएको थियो फेरि भन्नुहोस् त?
ख्रीष्टलाई चिन्ने जीवन।
ख्रिस्टलाई चिन्ने जीवन। ओके, अब 3 पद हामी हेरौँ, यही कुरा छ है। अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्, अनन्त जीवन के हो अरे? यही हो अरे। सो परमेश्वरलाई चिन्नु, ख्रिस्ट येशूलाई चिन्नु चाहिँ अनन्त जीवन हो। अनि पहिलो यूहन्ना 3:6 मैले अस्ति पनि तपाईँलाई कोट गरेको थिएँ। अनि तपाईँले यहाँ स्लाइडमा देखाएको पोइन्टहरू टिप्न सक्नुहुन्छ, तपाईँले यो पिडिएफ फाइलमा पनि पाउनुहुन्छ। तर त्योभन्दा पनि जब एक्स्ट्रा भर्सेसहरू मैले भन्दै गर्दाखेरि केही पोइन्ट भन्यो भने त्यो पनि टिप्नु होला, म तपाईँलाई उत्साह दिन चाहन्छु। पहिलो यूहन्ना 3:6 के लेखेको छ? हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन, हरेक जसले पाप गर्छ उसले उहाँलाई देखेको छैन न त उहाँलाई चिनेको छ। सो पाप गरिरहने, प्रभु येशूलाई विश्वास गरेर आजको दिनसम्म पनि पाप गर्दा डिस्टर्ब नहुने। हामी पाप रहित छौँ भन्न सक्दैनौँ, हामी हरेकजना स्टिल पापी छौँ। हामी कोसिस गर्दैछौँ उहाँको पूर्णतामा बढ्नको लागि। मलाई अनन्त जीवनको विषय अलिकति यो कुरा भन्नै पर्ने लागेर मैले भन्दैछु तपाईँहरूलाई। सो अनन्त जीवन भनेको परमेश्वरलाई चिन्ने जीवन हो। त्यही व्यक्ति परमेश्वरलाई चिनेको ठहर छ जसले पापलाई घृणा गर्छ है। पाप गर्दै गर्दा उसलाई डिस्टर्ब हुन्छ। अनि अब कहिले नटुङ्गिने जीवनको सन्दर्भमा मानिस मरेपछि कि नर्क जान्छ कि स्वर्ग जान्छ है, कि नरक जान्छ कि स्वर्ग जान्छ। अनि नरकमा पनि मान्छेले सोचे जस्तो अब नरक गएपछि सकियो, अब लाइफ सकियो भन्ने हुँदैन। मान्छे त्यहाँनिर कहिले नटुङ्गिने ऐया र आत्मामा त्यहाँनिर जिराखेको हुन्छ। एउटा व्यक्ति प्रभुलाई विश्वास गर्ने अन्तसम्म स्थिर रहने व्यक्तिको उद्धार हुन्छ, परमेश्वरको काखमा सधैँभरि रहन्छ भने नरकमा पनि के हुन्छ, मान्छे सधैँभरि रहन्छ तर परमेश्वरको उपस्थिति बिना रहन्छ। सो अनन्त जीवनको परिभाषा कहिले नटुङ्गिने जीवन हो भन्ने चाहिँ गलत परिभाषा हो है। तपाईँले बुझ्नुहोस् राम्रोसँग, किनकि नरकमा पनि उसको जीवन सिद्धिँदैन। मान्छेले सोचे जस्तो सजिलो छैन नरक। ऐया आथा गर्दै अरबौँ अरबौँ वर्षहरू जिउने ठाउँ हो त्यो चाहिँ, कहिले टुङ्गिँदैन। त्यस्तो खालको परमेश्वरको र्याथबाट, त्यो क्रोधबाट, अनन्तको परमेश्वरको उपस्थिति नहुने ठाउँबाट परमेश्वरले तपाईँ र मलाई ज्योतिको राज्यमा सार्नुभएको छ। अनि वचनले यो भन्दछ, प्रभुले भन्नुभयो जो व्यक्ति अन्तसम्म स्थिर रहन्छ त्यो नै बचाइनेछ भन्नुभएको छ। सो अनन्त जीवन भनेको नोइङ गड हो, प्रभुलाई चिन्नु। बाइबललाई जान्नु र प्रभुलाई जान्नुमा धेरै फरक छ मेरो प्रियहरू। हैन, बाइबललाई जान्नु हामीले पढ्यो भने एकाडेमिक नलेज हामी हासिल गर्न सक्छौँ है, तर परमेश्वरलाई चिन्नु भनेको उहाँको आदत, उहाँको बानी, उहाँको गुणलाई जान्नु र हाम्रो जीवनबाट उहाँको गुणलाई रिफ्लेक्ट गर्नु हो। अनि 12:10 यूहन्ना 12:10 पनि प्रभुले के भन्नुभयो भने अर्को कुरा चाहिँ के अरे 12:10 12:50 अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो भन्नुभयो प्रभुले है। उहाँको आज्ञा, परमेश्वरको वचन चाहिँ के रहेछ वास्तवमा अनन्त जीवन रहेछ। अनि परमेश्वरलाई चिन्नु चाहिँ र ख्रीष्ट येशूलाई चिन्नु चाहिँ अनन्त जीवन हो। अनि येशूले पितासँग आफ्नो महिमा गर्नको निम्ति प्रार्थना गर्नुभयो। हामी 17:1-5 हेर्ने हो भने विशेष गरी एक पदमै प्रभुले भन्नुभएको छ, येशूले यी कुराहरू बोल्नुभयो, आफ्ना आँखा स्वर्गतिर उठाउनु भयो र भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा गर्नुहोस् र तपाईँका पुत्रले पनि तपाईँको महिमा गरून्। प्रभु येशूले अब मेरो महिमा तपाईँले गर्नुहोस्। हामीले पछाडिपट्टि एउटा यति ब्युटिफुल फ्रेज हामी पाउँछौँ है, 4 पद मलाई साह्रो मनपर्छ, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले मलाई जुन जुन काम गर्न दिनुभएको थियो सो मैले गरिसिद्धाएको छु। अनि 5 पद, अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो, स्वर्गमा येशू ख्रीष्टको जुन महिमा थियो त्यही महिमाले अब तपाईँले आफूसितै मेरो महिमा गर्नुहोस् प्रभुले भन्नुभयो। प्रभु येशूले पृथ्वीमा यो पापमय संसारमा, यो फेल्ती संसारमा पनि परमेश्वर के अरे येशू ख्रीष्टले आफ्नो महिमालाई मेन्टेन गर्नुभयो। आफ्नो महिमालाई एक इन्च पनि उहाँले घट्न दिनु भएन। उहाँ हरेक पापबाट परीक्षित भएर जानुभयो, तर उहाँले पापै गर्नु भएन। अनि त्यही जीवन जिउनुको लागि प्रभुले फलो मी भन्नुभएको छ, मलाई पछ्याउ भन्नुभएको छ। अनि येशूले पितासँग उहाँको अनुपस्थितिमा उनीहरूलाई सुरक्षित राखिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। हामी 17:6-19 हेर्ने भने तपाईँले ती मानिसहरूलाई सुरक्षित राखिदिनुहोस् भनेर प्रभु येशूले बिन्ती गरेको हामी पाउँदछौँ। तपाईँको वचन अनुसार तपाईँले उनीहरूलाई सुरक्षा दिनुहोस्। यति साह्रो फिक्री उहाँले गर्नुभएको थियो। आज पनि तपाईँ र म सुरक्षित हुनुको कारण के हो भन्नुहोस् त? एकजना प्रभुको दासले भन्नुभएको थियो, okay, let me ask question, सबैभन्दा डेन्जर ठाउँ कहाँ होला भन्नुहोस् त? यो संसारको, यो दुनियाँको सबैभन्दा तपाईँलाई लागेको सबैभन्दा खतरनाक ठाउँ
नरक होला त्यो त।
नरक होला। मैले यो अहिलेको लागि चाहिँ यो पृथ्वीमै भनेको क्या, अहिलेकै यो संसारमा तपाईँलाई के चाहिँ सबैभन्दा खतरनाक ठाउँ हो जस्तो लाग्छ? ओके, समय बचतको लागि म अगाडि बढ्न चाहन्छु। हामीलाई लाग्ला कि अब युद्ध भएको ठाउँहरू होइन खतरनाक ठाउँ, रुस र युक्रेन बिचको त्यो बोर्डर खतरनाक ठाउँ होला होइन, कश्मीर लडाइँ भएको ठाउँहरू, बम बारुदहरू भइराखेको ठाउँहरू खतरनाक ठाउँ होला। तर एज अ क्रिस्चियन हामी विश्वासीहरूको लागि जब हामी कुनै पनि भौतिक आत्मिक कुराले ब्लेस्ड हुन्छौँ, इमेन्सली प्रशस्ततामा एउटा मानिस हुन्छ नि, त्यो ठाउँ चाहिँ उसको लागि सबैभन्दा खतरनाक ठाउँ हो। किनकि धेरै थोक हुँदै गर्दा धेरैजनाले आफ्नो विश्वासको जहाज डुबाएका छन्, प्रभुलाई त्यागेका छन्। अनि सबैभन्दा सुरक्षित ठाउँ कहाँ हुनुहोस् त? सबैभन्दा सुरक्षित ठाउँ एज अ क्रिस्चियन कतिलाई लाग्ला होइन एकदमै राम्रो राम्रो कन्ट्री जहाँ युद्धहरू भइराखेको छैन, अमेरिका अथवा कुनै देश होला, एकदमै सुरक्षित ठाउँ। परमेश्वरको उपस्थिति, उहाँको वचन बाहेक सुरक्षित ठाउँ हाम्रो लागि कहीँ पनि छैन। अनि प्रभुले के भन्नुभयो कि तपाईँले तिनीहरूलाई सबै दुष्टताहरूबाट तपाईँले रक्षा गरिदिनुहोस् भनेर उहाँले पितासँग चेलाहरूको लागि विशेष गरिकन उहाँले बिन्ती जाहेर गर्नुभएको छ। र येशूले एउटा इम्पोर्टेन्ट कुरा 9 पदमा छ है, येशूले संसारको निम्ति प्रार्थना गर्नु भएन। अहिलेको क्रिस्चियनिटीमा हामी हेर्छौँ भने जहाँ जहाँ पनि हामी नथिङ रङ प्रार्थना गर्नु, तर प्रभुबाट सिक्ने कुरा हो। एउटा कुरा 17 अध्यायलाई हामी हेर्ने भने यो चाहिँ येशूको प्रार्थना हो है। येशूको प्रार्थना भनेर के अरे भजन पनि छ मत्ती 6 अध्यायमा हैन। त्यो वास्तवमा येशूको प्रार्थना होइन, तर त्यो येशूले सिकाउनु भएको प्रार्थना हो। किनभने चेलाहरूले प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्दा तिमीले यो तरिकाले प्रार्थना गर भन्नुभयो। त्यो भित्र पनि म्यासेज छ, तर प्रायः हामीले प्रार्थना चाहिँ कण्ठ पारिदिएका छौँ, तर त्यसको डेप्थलाई हामी बुझेका हुँदैनौँ कतिचोटि है। सो यो चाहिँ वास्तविक एउटा लङ्गेस्ट प्रेयर हो। प्रभुको एउटा बर्डन पृथ्वीबाट संसारबाट बिदा भएर जानु अगाडि, क्रुसमा जानु अगाडिको येशू ख्रीष्टको चेलाहरूप्रतिको एउटा बोझसहितको वास्तासहितको प्रार्थना उहाँले गर्नुभएको छ। अनि 9 पदमा चाहिँ यहाँ के भनेको छ वचन भन्दा, म तिनीहरूको निम्ति प्रार्थना गर्दछु, म यस संसारका निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन्। प्राथमिक रूपमा येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नु। आज तपाईँहरूमा विश्वासीले पनि प्राथमिक रूपमा हामीले प्रार्थना गर्नुपर्ने व्यक्ति नि मण्डलीको विश्वासीहरू, मण्डलीको अगुवाहरूको लागि हो, उनीहरूको आत्मिक उत्थानको निम्ति हो। यो भन्दै गर्दा हामी स्वार्थी भयो कि भन्ने लाग्छ होला। मलाई याद छ लकडाउनको बेलामा धेरै मानिसहरू काठमाडौँबाट पैदलै हिँडे अरे भनेर त्यो सुन्दै गर्दा धेरै चर्चमा त्यो विषयमा धेरै प्रार्थना भयो। ओहो, मान्छेहरू यस्तो अवस्थाबाट हिँड्दैछन् भने संसारको मान्छेको लागि हामी धेरै कम्प्यासन देखाउँछौँ कतिचोटि, तर आफ्नै मण्डलीको मानिसहरूको लागि हामी प्रार्थना गरिराखेका हुँदैनौँ। हामीले सिक्नुपर्ने कुरा चाहिँ येशूबाट हो। हामीले संसार भ्याइदिन्छौँ प्रार्थना गरेर, तर वास्तवमा पवित्र आत्माले देखाएका आफ्नै मानिसहरूको आत्मिक अवस्था कति गाह्रो साह्रोमा भएका मानिसहरूको लागि हामी त्यो कम्प्यासनको, त्यो दयापूर्ण हृदयले प्रार्थना गरेका हुँदैनौँ। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ र म यहाँ प्रार्थना गर्छौँ, प्रभुले त्यहाँ काम गर्नुहुन्छ? अबिमेलेक राजा समस्यामा हुँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो? उत्पत्ति 19 अध्यायमा अब्राहमले प्रार्थना गर्नेछ र तँ बाँच्नेछस् भन्नुभयो है। आज तपाईँ र मैले यहाँ प्रार्थना गर्छौँ मेरो प्रियहरू, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। जो व्यक्तिले आँसु र क्रन्दनसहित आफ्नो मानिसहरूको लागि पवित्र आत्माले देखाएका व्यक्तिहरूको विषयमा प्रार्थना गर्छ, परमेश्वरले काम गर्नुहुन्छ। सो प्राथमिक रूपमा हाम्रो बोझ चाहिँ मण्डलीका मानिसहरू, आफ्ना मानिसहरूको निम्ति हुनुपर्छ। र अरू मानिसहरूको लागि पनि हामी प्रार्थना गर्ने, तर प्राथमिक रूपमा हामीले जहिले पनि मण्डलीका मानिसहरू, अगुवाहरू, विश्वासीको लागि प्रार्थना गर्नुपर्छ। अनि येशू ख्रीष्टको अख्तियारपूर्ण जीवन जियाई हामीले यहाँ पाउँदछौँ। प्रभुले के भन्नुभयो भने 10 पदमा, जति मेरा छन् सब तपाईँकै हुन्, अनि तपाईँका चाहिँ मेरा हुन्, अनि म तिनीहरूमा महिमित भएको छु। येशू ख्रीष्टको प्रचारहरू हामीले लुकाको पुस्तकमा हेर्ने हो भने येशूको अख्तियारपूर्ण प्रचार सुनेर मानिसहरू छक्कै पर्थे, अनुग्रहपूर्ण वचन सुनेर मानिसहरू छक्कै पर्थे। किनभने येशू ख्रीष्टले त्यो अख्तियारपूर्ण जीवन जिउनु भएको थियो। जति मेरा छन् सबै तपाईँकै हुन्। हामीले सबै थोक दिन्छौँ भन्छौँ, तर सबै थोक दिइराखेका हुँदैनौँ। कति अधर्म, कति स्वभावहरू हामीले दिएकै हुँदैनौँ हैन। प्रभु येशूले कम्प्लिट रूपमा मसँग जे जति छन् प्रभु, हे परमेश्वर पिता, त्यो तपाईँको भनेर भन्नुभयो। त्यसकारण उहाँ अधिकारसहित उहाँले बोल्नुहुन्थ्यो। उहाँले बोलेको वचनहरू शक्तिशाली थियो, मानिसहरूले अनुग्रह पाउँथे, मानिसहरूको जीवनमा छुटकारा आउँथ्यो। धेरैचोटि हामी परमेश्वरको सबै कुरा हामी चाहन्छौँ, परमेश्वरबाट भौतिक आशिष चाहन्छौँ, आत्मिक आशिष चाहन्छौँ, तर हामीले चाहिँ हामीमा भएका सबै थोकहरू प्रभु यो तपाईँको भनेर हामी सरेन्डर चाहिँ गर्न सक्दैनौँ। परमेश्वरको वचनले मात्रै हामी संसारबाट अलग हुन सक्छौँ। 17 पदमा के भनेको छ? तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। अनि पवित्र भन्ने वर्ड चाहिँ यसको ग्रिक वर्डको मिनिङ चाहिँ अलग हुनु हो है। यो ग्रिकमा चाहिँ हागिअजो भन्दो रहेछ र यो भनेको चाहिँ अलग हुनु, सेपरेट हुनु, संसारबाट अलग हुनु। तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन के हो रे? सत्य हो। सो प्रभु येशूले बाटो, सत्य र जीवन म हुँ भन्नुभयो नि, त्यो सत्य भनेको के रहेछ भन्नुहोस् त? म चाहिँ वचन हो भनेको रहेछ। सो परमेश्वरको वचनले मात्रै, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मात्रै तपाईँ र म संसारको अशुद्धताबाट अलग भएर जिउन सक्छौँ। येशूले पितासँग चेलाहरूलाई उहाँसँग एक बनाइदिनुहोस् भनेर हामी प्रार्थना गरेको कुरा हामी पाउँछौँ 20 पददेखि 26 पदसम्म। अनि एउटा इम्पोर्टेन्ट पद म यहाँनिर कोट गर्न चाहन्छु, 23 पद।
23 पद, पिताले येशूलाई जसरी प्रेम गर्नुभयो त्यही प्रेमले हामीलाई पनि प्रेम गर्नुहुन्छ। यहाँनिर त्यही भन्नुभएको छ प्रभुले, म तिनीहरूमा अनि म तपाईँमा अनि तपाईँ ममा, कि तिनीहरू सिद्ध बनाइएर एक होउन्, अनि तपाईँले मलाई पठाउनु भएको हो, अनि जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ उसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भनी संसारले जानोस्। तपाईँहरू विश्वास गर्नुहुन्छ? धेरैचोटि मलाई पनि यो कुराहरू विश्वास गर्नु चर्को परिराखेको हुन्छ। म पनि कोसिस गरिराखेको छु यो वचनलाई आमेन बनाउनको लागि। पिताले येशूलाई जसरी प्रेम गर्नुभयो, जुन प्रेमले प्रेम गर्नुभयो नि, एक्ज्याक्टली त्यही प्रेमले तपाईँ र मलाई पनि उहाँले पिताले प्रेम गर्नुहुन्छ। येशूले गर्नुभएको प्रतिज्ञा हो यो। तर धेरै थोरैले मात्र यो प्रतिज्ञालाई विश्वास गर्छ। तपाईँ र म कष्टमा हुँदै गर्दाखेरि हामी यो कुरा भुल्नु हुँदैन कि येशू कष्टमा हुँदाखेरि जसरी पिताले साथ छोड्नु भएको थिएन, हरेक समय पितासँगको सङ्गतिमा उहाँ हुनुहुन्थ्यो। एक्ज्याक्टली परमेश्वर थ्रोनमा हुनुहुन्छ, परमेश्वर सिंहासनमा हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ र म, येशू त कहिले पनि फेलियर हुनु भएन, उहाँ लड्नु भएन। कहिलेकाहीँ हामी लड्दै गर्दाखेरि हामी कहाँ बसिराखेका, विश्वास भनेको चाहिँ के रहेछ भने हामी कहाँ बसिराखेका छौँ भन्दा पनि हामीले कहाँ हेरिराखेका छौँ भन्ने कुरा चाहिँ विश्वास रहेछ है। हामी कहाँ बसिराखेका छौँ, कस्तो सङ्गतिमा बसिराखेका छौँ, अथवा हामी कुन घरमा बसिराखेका छौँ, कुन जागिरको आडमा बसिराखेका छौँ, त्यो हाम्रो विश्वास होइन। तर हामीले हेरेका चाहिँ कहाँ छौँ। हामी कतिवटा अवस्थामा हामी लड्दै गर्दाखेरि पनि स्टिल लुक एट जिजस, हामी येशूलाई हेरौँ, विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। जब हामी उहाँलाई हेर्छौँ अनि हामी थाहा गर्छौँ, यस पिताले पुत्रलाई जसरी प्रेम गर्नुभयो त्यही प्रेमले मलाई पनि उहाँले प्रेम गर्नुभएको छ। अनि यो कुराले हामीलाई एकदमै ढुक्क बनाउँछ। यो यूहन्ना 17:23 परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई धेरै ठाउँमा कोट गरेको छ वचनहरू, होइन? तर यो पद यस्तो पद हो, इन्टायर बाइबलमा यो मात्र यस्तो पद हो जुन पदले के भन्छ, पिताले पुत्रलाई जसरी प्रेम गर्नुभयो त्यही प्रेमले मलाई पनि पिताले प्रेम गर्नुहुन्छ। यस्तो खालको एसुरेन्स, यस्तो खालको निश्चयता यो वचनले दिँदछ। हामी यो वचनमा जिउनु हो भने चाहिँ वास्तवमा हामी फिक्री गर्नुपर्ने कारणै हुँदैन है। येशूको पक्राउको समय र चेलाहरूप्रति उहाँको प्रेम। अनि येशूको पक्राउको समय आउँछ अनि प्रभु येशूले, मैले यो एउटा कुरा मात्रै यहाँनिर भन्न चाहन्छु 4 पदमा विशेष गरी, यसकारण येशूले आफूमाथि आइपर्ने सबै कुराहरू थाहा पाएर अघि बढ्नुभयो भने, मलाई यो साह्रो मनपर्ने फ्रेज हो है। उहाँमाथि कष्ट आउँदैछ, मानिसले अब पक्रिँदैछ, उहाँलाई थाहा छ, तर उहाँ के गर्नुभयो अरे? पछाडि हट्नुभयो कि अगाडि बढ्नुभयो? भन्नुहोस् त, अगाडि बढ्नुभयो। हामीलाई कसैले पक्रिँदै गर्दाखेरि होइन, कालो मोसो दल्न खोज्दाखेरि अथवा कुनै पनि कारणले होइन हामीलाई आक्रमण गर्न खोज्दाखेरि, हामीलाई लान्छना लगाउँदाखेरि हामीलाई अगाडि बढ्नु गाह्रो पर्छ नि, म हो भन्न गाह्रो पर्छ। किनकि यहाँनिर यहूदा इस्करियोतको एउटा टिम आउँदैछ, सिपाहीहरू लिएर उसले आउँदैछ दलबलका साथ, अनि उहाँलाई पक्रिनको लागि आउँदैछ, चिनिराखेको छैन रातको समयमा। येशू चाहिँ के गर्नुभयो अरे? अगाडि बढ्नुभयो। तपाईँ र मेरो पापलाई सम्झेर तपाईँ र म अनन्त अनन्तको परमेश्वरको रात, त्यो क्रोधमा, त्यो नरकको भट्टीमा जानेछौँ भन्ने कुरालाई सम्झेर त्यो पाप बोकिदिनको लागि प्रभु येशू अगाडि बढ्नुभयो, आफ्नो प्राणको प्रवाह नगरेर अगाडि बढ्नुभयो। यति ब्युटिफुल कुरा छ। यो पदलाई तपाईँले पछि पनि मेडिटेट गर्नुहोला, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि प्रभुले सोध्नुहुन्छ, तिमीहरू कसलाई खोज्दैछौ? उनीहरू भन्छन् नासरतको येशूलाई। प्रभुले भन्नुहुन्छ, म उही हुँ, मलाई पक्र। उनीहरू लडेको छ, भुइँमा घोप्टो परेको छ। अनि पछि जब 8 पदमा येशूले फेरि जवाफ दिनुभयो दोस्रोचोटि, म उही हुँ भनी मैले तिमीलाई भनेको छु, यसकारण तिमीहरू मलाई खोज्छौ भने, हेर्नुहोस् है, यसकारण यूहन्ना 18:8 पद हेर्नुहोस् त, यसकारण तिमीले मलाई खोज्छौ, मलाई पक्रिन चाहन्छौ, मलाई मार्न चाहन्छौ भने यिनीहरूलाई चाहिँ जान देऊ। वाह, प्रभुको प्रेम, मेरो चेलाहरूलाई केही नगर। यो सबै कुराको भागीदार चाहिँ म हो। म क्रुसमा जान्छु, मलाई मार, मलाई कोर्रा लगाऊ, मलाई थुक, मलाई गिल्ला गर, तर मेरो चेलाहरूलाई, त्यही चेलाहरू जो पछि चाहिँ तितर बितर भएर एक्लै पारेर छोडे, अरू सबैले त्यागे पनि म चाहिँ त्याग्दिनँ प्रभु भन्ने पत्रुसले पनि 3 चोटि प्रभुलाई इन्कार गरे। त्यस्तो धोका दिने चेलाहरूको लागि प्रभु भन्दै हुनुहुन्छ, यिनीहरूलाई चाहिँ केही नगर है। आज पनि प्रभुले तपाईँ र म कष्टमा समस्यामा हुँदै गर्दाखेरि तपाईँ र मेरो पक्षमा प्रभु लड्नुहुन्छ, तर यिनीहरूलाई चाहिँ केही नगर, यिनीहरूलाई नछो, यो मेरो मान्छेहरू, यो मेरो आँखाको नानी हो प्रभुले भन्नुहुन्छ। परमेश्वरले अनुमति नदिएसम्म तपाईँ र मलाई कसैले छुन पनि सक्दैन। यो ख्रिस्ट येशूले दिनुभएको प्रतिज्ञा हो। त्यो बेला चेलाहरूलाई दिनुभयो, आज हाम्रो लागि छ। येशू महापुजारी कयाफा कहाँ लगिनुहुन्छ, येशूलाई पक्रिन्छ अनि पत्रुसले येशूलाई 3 पटक इन्कार गर्छ। है, यो कुरा म सर्ट सर्टमा जाँदैछु, कति कुराहरू पछि हामी अरू गस्पलमा पनि हेर्छौँ। र येशू पिलातसकोमा लगिनुहुन्छ, हामीले 18:28-40 पाउँदछौँ। अनि यहुदीहरूले येशूलाई घृणा गरेको कुराहरू पाउँदछौँ है। अनि पिलातसको अघि येशूले यो कुरा चाहिँ हामी हेर्नेछौँ। पिलातसको अघि येशूले मेरो राज्य यो संसारको होइन भन्नुभयो। हामी यो वचनलाई हेर्नेछौँ है त। 36 पदमा येशूले जवाफ दिनुभयो, मेरो राज्य संसारको होइन। के भन्दैछ पिलातसले भन्दाखेरि 35 पदमा, के म यहुदी हुँ र तिम्रो आफ्नै जातिले र मुख्य पुजारीले तिमीलाई म कहाँ सुम्पेका छन्, तिमीले के गरेका छौ? अनि अगाडि पनि पिलातसले के भनेको छ, तिमीले मैले तिमीलाई छोडिदिने अथवा पक्रिने, क्रुसमा टाङ्ने मेरो हातको कुरा हो। अनि प्रभुले जवाफ दिनुभएको छ, पिताले आज्ञा नदिएसम्म कसैले पनि केही पनि गर्न सक्दैन। अनि प्रभुले भन्नुभयो, येशूले 36 पदमा, मेरो राज्य यस संसारको होइन, मेरो राज्य संसारको हुँदो त म यहुदीहरू कहाँ नसुम्प्यौँ भनी मेरा सेवकहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँबाटको होइन। प्रियहरू, हाम्रो राज्य, हाम्रो किङडम चाहिँ यो संसारको होइन। आज धेरै विश्वासीले यो कुरा, धेरै अगुवाले यो कुरा बुझेकै छैन। त्यसकारण यही संसारको राज्य, यही संसारको धन सम्पत्ति, यही संसारको आदर सम्मानको लागि मान्छे फाइट गरिराखेको छ। जबसम्म प्रभुको टाइम आउँदैन नि, हामीलाई कसैले छुन सक्दैन। अनि हाम्रो लडाइँ भनेको चाहिँ मासु र रगतसँगको होइन, दुष्टैहरूको विरुद्धमा, अन्धकारको शक्तिको विरोधमा हाम्रो लडाइँ। एफिसी 6:12 त्यही भन्छ। सो प्रभु येशूले पनि के भन्नुभयो, मेरो राज्य छ नि, मेरो किङडम चाहिँ यो संसारको किङडम होइन। संसारको किङडमले के भन्छ भन्नुहोस् त, हामी अलिकति चेपिने बित्तिकै आधा हात जति जग्गा चेपियो भने फाइट गर्ने, मुद्दा मामिला गर्ने, अलिकति आफूलाई कसैले हेपेर बोल्यो भने मुद्दा मामिला गर्ने, होइन, उजुरीहरू हालिदिने। अहिले संसारमा यही त चलिराखेको छ। न्युज के सुन्छौँ हामी भन्नुहोस् त, फल्नुले फल्नुको विरुद्धमा उजुरी जाहेर गर्यो अरे, फल्नुले फल्नुको विरुद्धमा उजुरी जाहेर गर्यो अरे। यो संसारको किङडम चाहिँ यस्तै हो, तर परमेश्वरको राज्य त्यस्तो छैन। मत्ती 5:5 प्रभुले भन्नुभयो यति दामी कुरा, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। यसको मतलब के भनेको भन्नुहोस् त, अधिकारको लागि, राइटको लागि फाइट नगर्ने व्यक्ति चाहिँ वास्तवमै प्रभु येशूको दृष्टिमा नम्र व्यक्ति हो। प्रभुले पनि त्यही भन्नुभयो, यो संसारको राज्य मेरो राज्य होइन। जसको निम्ति दुःख लाग्दो कुरा हेर्नुहोस् त, त्यसपछि हामी 39-40 हेर्ने भने केलाई चुने त्यहाँ त्यो मानिसहरूले, यहुदीहरूले, जसको निम्ति येशू आउनुभएको थियो, आफ्नैहरूको लागि येशू आउनुभएको थियो, आफ्नैहरूले उहाँलाई चिनेनन्, उहाँलाई क्रुसमा टाँगिदिए। येशूको सट्टा उनीहरूले बरब्बालाई चुने। हामीलाई बरब्बा दिनुहोस्, बरब्बालाई छुट्याइदिनुहोस्, तर येशू क्रुसमा टाँगियोस्। आजको दिन पनि मेरो प्रियहरू, कम्प्रोमाइजरहरू, परमेश्वरको राज्यमा तलमाथि गर्नेहरू, व्यापारीहरूलाई मान्छेले चाहिराखेको छ, तर वचनको सत्यतामा स्ट्यान्ड लिने मानिसहरू आज पनि मानिसले त्यागिराखेको छ, इन्कार गरिराखेको छ। त्यही व्यक्ति एक्लो व्यक्ति हो जो व्यक्ति प्रभुको वचनको सत्यतामा, परमेश्वरको किङडममा जिराखेको छ, स्वर्गीय राज्यको नियममा जिराखेको व्यक्ति आज पनि इन्कार हुन्छ। मैले अस्ति पनि भन्दै थिएँ, सबैजना विश्वासीलाई सङ्कष्ट र सतावट आउँदैन, त्यही व्यक्तिलाई आउँछ जो व्यक्ति ख्रिस्ट येशूमा भक्तिपूर्ण जीवन जिउने कोसिस गरिराखेको हुन्छ। अनि येशू यहाँनिर एकैछिन है, ओके, येशूले आफू राजा हो भनी स्वीकार गर्नुभएको छ। हामी अब 19 अध्यायमा छौँ। त्यहाँनिर प्रश्न गरेका छन्, यस तपाईँ नै त्यसो भन्नुहुन्छ भने येशूले राजा भएको कुरालाई स्वीकार गर्नुभएको छ। अनि अन्तत येशू निर्दोष हुँदाहुँदै पनि येशूलाई क्रुसमा टाँगिएको छ। निर्दोष हुँदाहुँदै पनि अनि हामी पनि प्रभुले भन्नुभयो तिमीहरूलाई मलाई जसरी बिना कारण सताउँछन् मानिसहरूले, तिमीलाई पनि बिना कारण सताउँछन्। सो इसाईहरू चाहिँ यस्तो व्यक्तिहरू हो, साँचो रूपले प्रभुमा जिउने मानिसहरू, जसलाई सताउनको लागि, जसलाई आक्रमण गर्नको लागि कुनै कारण चाहिँदैन। बिना कारण मानिसहरूले येशूलाई सताए, हामीलाई पनि सताउँछन्। येशू निर्दोष हुँदाहुँदै पनि येशूलाई त्यही मानिसहरूले क्रुसमा टाँगे जो व्यक्तिहरूको लागि प्रभुले आफ्नो प्राण त्यागेर पापहरूबाट बचाउन आउनुभएको थियो। येशू निन्दा, गिल्ला र कोर्रासहित बिना विरोध र सहजता साथ क्रुसमा बलिदान हुनुभयो। येशूले विचार गर्नुहोस् त, त्यो येशूसँगै क्रुसमा लगेका ती डाकुहरू, दुईजना चोरहरूलाई पक्रियो। तिनीहरूलाई पक्रिँदै गर्दाखेरि, हतकडी लगाउँदै गर्दाखेरि होइन, उनीहरूले सिपाहीहरूसँग फाइट गर्यो होला, सिपाहीहरूलाई प्रत्युत्तरमा थुक्यो होला होइन, उनीहरूले त्यो काँटी हान्दै गर्दाखेरि पनि हातहरू कतिजना सिपाही चाहियो होला ती चोरहरूलाई पक्रिएर क्रुसमा टाङ्नको लागि। धेरैजना चाहियो पक्कै पनि। म यो डिजर्भ गर्दिनँ, म यो क्रुसको योग्यको छैन भनेर उनीहरूले कति विरोध गर्यो आफ्नो प्राण बचाउनको लागि। Think about Jesus. मैले प्राय प्राय त्यो घटनालाई येशूलाई मेडिटेट गर्छु है। यति साह्रो ब्युटिफुल छ कि येशू ख्रिस्टले मलाई क्रुसमा नटाँग, म टाँगिन चाहदिनँ, मेरो हात छोडिदियो भनेर कि उहाँले विरोध गर्नुभयो कहिले? उहाँले थुक्नुभयो होला? नेभर। भोलिन्टियरली सायद मलाई लाग्छ एउटा सिपाही उहाँको लागि काफी थियो। ल मलाई पक्र, मलाई बाँध, यहाँ मेरो हात छ, उहाँले हातहरू तन्काइदिनु भयो। उहाँ निर्दोष हुँदा हुँदै पनि बिना विरोध र सहजता साथ क्रुसमा के को लागि जानुभयो भन्नुहोस् त? तपाईँ र मेरो पापहरूलाई सम्झेर उहाँ क्रुसमा जानुभयो। तपाईँ र मेरो घिनलाग्दो पापको कारण मलाई यति विघ्न गाह्रो भएको थियो गेत्सेमनीको बगैँचामा। उहाँका पसिनाहरू रगतका थोपामा बदली भएका थिए। मैले विचार गर्छु त्यो घटनालाई प्रत्येक समय होइन, 3 घन्टा उहाँले प्रार्थना गर्नुभयो, प्रत्येक समय मेरो पाप, अरूको त म भन्दिनँ, तर मेरो पापको त्यो घिनलाग्दो पाप र त्यो नरकको दण्डलाई सम्झिँदै गर्दाखेरि उहाँको पसिनाहरू रगतमा बदली भएको थियो। अनि मेरो खातिर तपाईँले मैले भन्न सक्नुपर्छ प्रियहरू, अनि मात्रै हामीले क्रुसको त्यो डेप्थलाई बुझ्छौँ है। मेरो यदि यो संसारमा म मात्रै पापी भएको भए पनि प्रभु येशू मेरो पापको खातिर क्रुसमा गएर बलिदान बन्नुहुन्थ्यो। विश्वास गर्नुहुन्छ? म मात्रै, हामीले यसलाई व्यक्तिगत रूपमा लिन सक्छौँ, म मात्रै पापी भएको भए पनि प्रभु येशू क्रुसमा बलिदान भएर मलाई परमेश्वरको क्रोधबाट बचाउनु हुनेछ। अनि प्रभु येशूले 30 पदमा सबै सिद्धियो भन्नुभयो नि है, 19:30 उहाँले बलिदान भइसके पछाडि सबै पुरा भयो, सबै सिद्धियो, it is finished. यसको मतलब के हो त? प्रभुले भन्न खोज्नु भएको कुरा के हो? अनन्त अनन्तसम्म त्यो नरकको त्यो रातबाट, त्यो क्रोधबाट, त्यो दण्डबाट अब म मानिसहरूलाई यो बलिदानद्वारा बचाउन सक्छु। अब सिद्धियो। जो व्यक्तिले मलाई विश्वास गर्छ त्यो व्यक्ति पक्का पनि उद्धार पाउँछ भनेर प्रभुले अब सिद्धियो भन्नुभयो। अनि प्राथमिक रूपमा धेरैचोटि हामीले कतिचोटि मुभी हेर्दै गर्दाखेरि येशू ख्रीष्टको त्यो क्रुसको दृश्यलाई हेर्छौँ होइन, तर येशू ख्रीष्टले त डे वानदेखि नै क्रुस बोक्नु भएको थियो, आफ्नो इच्छालाई मारेर पिताको इच्छाअनुसार जिउनु भएको थियो। अनि शारीरिक मृत्युलाई हामी बेसी फोकस गर्छौँ है। यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? विशेष गरी हामीले येशू ख्रीष्ट जब क्रुसमा टाँगेपछि 12 बजेदेखि 3 बजेको समयसम्म पुरै अन्धकार छाएको छ भनेको छ वचनमा है, अरू गस्पलहरूमा पुरै अन्धकार छाएको छ भनेको छ। विशेष गरी त्यो 3 घन्टाको पिरियड चाहिँ उहाँले सारा ब्रह्माण्डको मानिसहरूको पापलाई उहाँले बोक्नु भएको थियो। अनि अन्तमा चाहिँ very first time and last time येशू ख्रीष्टले हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नु भएको छ भन्नुभयो। अरू ठाउँमा हरेक ठाउँमा येशूले पिता भनेर पुकार गर्नुभएको छ, त्यहाँनिर परमेश्वर भन्नुभएको छ। यसको पनि एउटा म्यासेज छ, किनकि परमेश्वरले वास्तवमा येशूलाई त्याग्नु भएको थियो, किनकि उहाँले ब्रह्माण्डको पापलाई बोक्नु भएको थियो। परमेश्वरले पापलाई कहिले पनि टलरेट गर्न सक्नुहुन्न, सम्झौता गर्न सक्नुहुन्न, चाहे पुत्रले किन पाप नबोकोस्, उहाँको आफ्नो पाप थिएन, तर हाम्रो पाप उहाँले बोक्नु भएको थियो। अनि त्यो 3 आवर्स एक सेकेन्ड पनि पिताको सङ्गतिबाट अलग नभएको येशू ख्रिस्ट त्यो 3 घन्टा पिताबाट अलग्गिएर जिउनु पर्ने समय थियो। त्यसका उहाँलाई गेत्सेमनीमा प्रार्थना गर्दा यति विघ्न गाह्रो भएको थियो, हुन सक्छ भने त्यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्, तर तपाईँको इच्छा पुरा होस्। पिताबाट अलग हुनु येशूको लागि सबैभन्दा सबैभन्दा गाह्रो कुरा हो। तर हाम्रो लागि जो पिताबाट अलग हुन यति गाह्रो भएर पनि हामी कहिले अलग नहौँ भनेर उहाँ अलग भइदिनु भयो, अनि हामीले चाहिँ पिता परमेश्वरको सङ्गतिबाट अलग भएको पत्तै हुँदैन। कति विश्वासीहरू हप्तामा एक दिन चर्च आउँछ, त्यसपछि 6 दिनसम्म कहाँ कहाँ जिराखेको हुन्छ, परमेश्वर पिताबाट अलग भएको महिनौ हुन्छ, पत्तै पाउँदैन, डिस्टर्बै हुँदैन कतिचोटि। म आफैले विचार गर्छु कतिचोटि। येशू ख्रिस्ट एक सेकेन्ड पनि पिताको सङ्गतिबाट अलग हुनु भएन। तर तपाईँ र म कति दिन यर्मियाको पुस्तकमा भने चाहिँ यस्तो यस्तो चुनौतीपूर्ण शब्द त्यहाँ भनेको छ 2 अध्यायको 32 पदमा, के एउटा दुलहीले आफ्नो गहना आफ्नो वस्त्र बिर्सिन सक्छ र एउटी दुलहीले? तर मेरो प्रजाले मेरो मानिसले त अनगिन्ती दिनहरूदेखि मलाई बिर्सेको छ प्रभुको गुनासो छ। अनि प्रभु येशूले आफ्नो पितासँग यति विघ्न फेलोसिप राख्नुभएको थियो कि त्यो 3 घन्टा उहाँलाई चर्को पऱ्यो है। त्यसपछि उहाँ पुनरुत्थान भएको घटना हामी पाउँदछौँ। अनि येशू पुनरुत्थान भइसके पछाडि धेरै चेलाहरूले येशूको रित्तो चिहान देख्छन्। अनि यो 20 को 1 देखि 10 सम्म र 11 पद हामीले हेर्ने भने सबैजनाहरू यहाँनिर मरियम मग्दलिनी, त्यसपछि अरू स्त्रीहरू चेलाहरू आउँछन्। उनीहरू सिमोन पत्रुस र यूहन्ना अगाडि पछाडि कुद्दै कम्पिटिसन गरेर दगुरेर आउँछन्। उनीहरूले रित्तो चिहान देख्छन्। त्यसपछि फेरि 10 पदमा भनेको छ, तब चेलाहरू फेरि आफ्नो घर गए भनेको छ। एक बिहानैको कुरा हो है। वास्तवमा चेलाहरू त्यति साह्रो इन्ट्रेस्टेड छैनन् प्रभुको पुनरुत्थानको सम्बन्धमा। उनीहरूले पवित्र शास्त्रले भनेको वचनलाई जानेका थिएनन् भनेर 9 पदमा भनेको छ है। एउटा यस्तो दृश्य यहाँनिर छ, चेलाहरू आए, रित्तो चिहान हेरी उनीहरू फर्केर गए, फेरि अर्को एक निन्द्रा पुर्याए, एका बिहानै थियो। 11 पदमा के लेखेको छ भने, तर मरियम चाहिँ, हेर्नुहोस् है, तर मरियम के गरिन् अरे, एउटा स्त्री मान्छे, तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन् अनि रुँदै रुँदै तिनले निहुरेर चिहानभित्र हेरिन्। मरियम चाहिँ प्रभु येशूको बडीलाई खोज्दैछ, प्रभुलाई खोज्दैछ है। अनि त्यहाँनिर माली सँग त्यहाँनिर के अरे स्वर्गदूतसँग बातचित हुन्छ, मेरो प्रभुलाई कहाँ लगेछन्, लास मात्रै भए पनि म लान पाए हुन्थ्यो भनेर प्रभुलाई खोज्दै गर्दाखेरि प्रभु येशूले मलाई, म पुनरुत्थान भएको व्यक्तिलाई कस कहाँ प्रकट गरिदिउँ भनेर प्रभुले पर्खिराख्नु भएको थियो। त्यहाँ चेलाहरू आए, पत्रुसले सबैले त्यागे पनि म त्याग्दिनँ भन्ने व्यक्ति, यूहन्ना आयो, प्रभुले साह्रै माया गर्ने चेला, दुवैजना गएर फेरि सुते। उनीहरूलाई इन्ट्रेस्ट छैन, प्रभुलाई यति साह्रो गाह्रो भइराखेको थियो होला त्यो बेला। मलाई माया गर्ने मेरा चेलाहरू चाहिँ म कतिचोटि भने मेरो पुनरुत्थान हुन्छ भनेर, तर मलाई हेर्न इन्ट्रेस्टेड छैनन्। म कस कहाँ मलाई म प्रकट गरिदिउँ, प्रभुले पर्खिराख्नु भएको थियो। प्रभुले त्यही स्त्री कहाँ, त्यही व्यक्ति कहाँ आजको दिन पनि येशूले आफूलाई प्रकट गर्नुहुन्छ, त्यही व्यक्तिलाई आफ्नो वचनद्वारा प्रकाश दिनुहुन्छ जो व्यक्तिले प्रभुलाई रुँदै रुँदै खोज्छ, प्रभु म तपाईँलाई देख्न चाहन्छु। सो पुनरुत्थान हुनुभएको येशूले पहिलो पटक आँसुसहित प्रभुलाई खोज्ने मरियम कहाँ आफूलाई प्रकट गरिदिनु भयो। मरियमले पहिलोचोटि हिस्ट्रीमा है, पहिलोचोटि पुनरुत्थान हुनुभएको येशूलाई फर्स्ट टाइम देख्ने व्यक्ति मरियम थिइन्। त्यही मरियम जसले रुँदै रुँदै प्रभुलाई हेरिराखेकी थिइन्। उनलाई डर लागेन, उनलाई कुनै कुराको प्रवाह थिएन, उनलाई केवल एउटै कुराको प्रवाह थियो, म प्रभुलाई हेर्न चाहन्छु। अनि पछि उनले फर्केर जाँदै गर्दाखेरि त्यही जवाफ दिएकी छिन् 18 पदमा है, मरियम मग्दलिनी आएर चेलाहरूलाई भनिन्, म यसरी रुँदै खोजेँ, मैले माली भन्ठाने, म स्वर्गदूतसँग बातचित गरेँ, उनले केही भनिनन् होइन, ती कुराहरू पछि भनिन्, तर सुरुमा चाहिँ मैले प्रभुलाई देखेँ, मैले प्रभुलाई देखेँ। हाम्रो गवाही चाहिँ यो हुनुपर्ने रहेछ, I have seen my Lord, मैले मेरो प्रभुलाई देखेँ। धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्छन्। शुद्ध हृदयले आँसु बगाएर खोज्नेहरूले आजको दिन पनि प्रभुलाई देख्छ। प्रभुले त्यही मान्छेको अगाडि आफूलाई प्रकट गरिदिनुहुन्छ। को मान्छे कति पढेको छ, कति भयङ्कर छ, होइन कस्तो कस्तो मिसन मिनिस्ट्री चलाएको छ, त्यो व्यक्तिसँग प्रभु प्रकट हुनु नहुनु तपसिल हो। तर जो व्यक्तिले इमान्दारिता साथ आँसु बगाएर प्रभुलाई आजको दिन पनि खोज्छ, प्रभुले त्यही व्यक्तिकोमा आफूलाई प्रकट गरिदिनुहुन्छ। त्यसपछि येशूको प्रेम हेर्नुहोस् त, ती सुत्ने सुताहरू तिनीहरूलाई गएर भनिदेऊ भन्नु भएन प्रभुले, ती अल्छीहरू मलाई खोजेनन् भनेर भन्नु भएन, मेरा भाइहरू भन्नुभयो। भेरी फर्स्ट टाइम प्रभुले भाइहरू भन्नुभएको छ 7 पदको अन्तिमतिर। अनि म चाहिँ माथि मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु, मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, अब चाहिँ मेरो पिता तिमीहरूको पिता हो अनि मेरो परमेश्वर तिमीहरूको परमेश्वर। पुरानो नियममा हामीले हेर्ने हो भने प्राय हरेक ठाउँमा परमप्रभु, परमेश्वर, प्रभु भनेर पुकारेको हामी पाउँदछौँ। हामी पुरानो नियममा हार्डली पिता भनेर पुकारेको खासै पाउँदैनौँ। अनि प्रभु येशूले चाहिँ हरेक ठाउँमा पिता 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 भन्नुभएको छ। पिता चिनाउनुको लागि पनि प्रभु येशू आउनुभयो। त्यसकारण उहाँले सिकाउनु भएको प्रार्थनामा पनि, उहाँको प्रार्थना भने उहाँले सिकाउनु भएको प्रार्थनामा मत्ती 6 अध्यायमा के भन्नुभयो? तिमीले यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्। सो हामीले प्रभु भन्दैमा नथिङ रङ, तर परमेश्वर पिता होइन, पिता अब्बा भन्ने त्यो खालको सम्बन्ध इन्टिमेसीमा प्रभुले ल्याइदिनु भयो क्या। अहिले हामी परमेश्वर, हाम्रो लागि परमेश्वर मात्रै परमेश्वर होइन, उहाँ हाम्रो पिता हुनुहुन्छ जससँग हामी बातचित गर्न सक्छौँ। त्यो इन्टिमेसी, त्यो घनिष्ठतामा हामी बातचित गर्न सक्छौँ। ड्याडी भने हामी बातचित गर्न सक्छौँ। अनि त्यो सम्बन्ध चाहिँ प्रभु येशूले इस्टाब्लिस गरिदिनु भयो। यो चाहिँ सबैभन्दा ब्युटिफुल कुरा हो। नयाँ करारमा उहाँले हामीलाई पिता चिनाइदिनु भयो। पुरानो नियममा मानिसले परमेश्वर भनेर मात्रै चिन्थे। अनि त्यसपछि उहाँले पवित्र आत्मा को श्वास फुकिदिनु भएको छ 22 पदमा, पवित्र आत्मा लियो भनेर। होइन, पवित्र आत्माको नि मात्रा हुँदो रहेछ है, विश्वास गर्नुहुन्छ? पवित्र आत्माको नि मात्रा हुन्छ, क्वान्टिटी हुन्छ। किनकि लुका 11:13 के भनेको छ, तिमीहरूले दुष्ट बाबुआमा बाउ भइकन त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ भन्नुभएको छ। बढ्ता गरे यहाँनिर प्रभुले पनि अलिकति पवित्र आत्मा दिएर छोड्नुभयो। अनि त्यही पवित्र आत्माको बलमा हामी प्रेरितको किताबमा पाउँछौँ 120 जना प्रार्थना गरिराखेका थिए। अनि पेन्तिकोसको दिनमा पवित्र आत्माको फुलनेस, त्यो भरिपूरी उनीहरूले पाए परमेश्वरको प्रतिज्ञा अनुसार। अनि येशू थोमा कहाँ देखा पर्नुहुन्छ? यो 20:24-31 हामीले हेर्छौँ भने थोमाले चाहिँ देखेर विश्वास गरे, म नदेखेसम्म विश्वास गर्दिनँ भने। तर प्रभुले भन्नुभयो, बरु तिनीहरू धन्यका हुन् जसले मलाई नदेखेर विश्वास गर्छन्। के तपाईँ विश्वास गर्नुहुन्छ कि पत्रुस र यूहन्नाहरू भन्दा, थोमा भन्दा हामी बढी धन्यको, हामी बढी आशिषित मानिस हौँ? हामी आशिषित मानिस हौँ। आमेन। हामीले प्रभुलाई नदेखेर पनि आत्माको सामर्थ्यमा हामीले प्रभुलाई देखेका छौँ। प्रभु हुनुहुन्छ, आज पनि हुनुहुन्छ। उहाँले तपाईँ र मलाई माया गर्नुहुन्छ। उहाँ तपाईँ र मसँग बातचित गर्ने यति विघ्न लालायित हुनुहुन्छ। कति बेला मेरो छोरा मेरो छोरी फर्केर आउला, प्रभु कुरिराख्नुहुन्छ। ओके, त्यसपछि हामी 21 अध्यायमा आइपुग्छौँ। अन्तिममा आएँ म। 21 अध्याय, येशूले तिबेरियसको समुद्रमा 11 जना चेलाहरू का आफूलाई प्रकट गर्नुहुन्छ फेरि पनि, र पत्रुस र उनका साथीहरू फेरि पुरानै पेसामा फर्किएको हामी पाउँदछौँ र असफल भएको कुरा हामी पाउँदछौँ।
पत्रुसले सोचेको थियो अब म अपोस्टल हुन्न होला, अब म प्रेरित भनिन योग्यको छैन, म राम्रो चेला होइन भने फेरि पुरानै पेसामा फर्किएको छ। उसको सुरुमा पनि ऊ फेलियर थियो। रातभरि माछा मार्न खोज्दाखेरि एउटा पनि नपक्रिँदाखेरि प्रभुले पत्रुसलाई पक्रिनु भयो। अनि प्रभु येशू पुनरुत्थान भइसक्नु भए पछाडि ऊ फेरि माछा मार्ने काममा लागेको छ। सो हामीले यहाँबाट के सिक्न सक्छौँ भन्दाखेरि नि, परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्यको लागि चुन्नुभएको छ, हामी त्यो उद्देश्यबाट भाग्छौँ, उहाँको कलिङबाट, उहाँको बोलावटबाट भाग्छौँ भने हामीले जेसुकै गरे पनि हामी फेलियर नै हुन्छौँ, हामी असफल नै हुन्छौँ। तर यही पत्रुसले जब प्रभुको कलिङलाई पक्रियो नि है, प्रभुको कलिङलाई पक्रेपछि के भयो? एकचोटि प्रचार गर्दाखेरि 3000 मानिसले विश्वास गरेर बप्तिस्मा लिए है। सो प्रभुले वास्तवमा पत्रुसलाई छानेको उहाँको सेवाको लागि सेवक नै छान्नुभएको थियो। अनि यहाँनिर चेलाहरूले येशूलाई चिनेका छैनन् 4 पदमा, तपाईँहरूलाई कस्तो लाग्छ? तर बिहान हुँदाखेरि 4 पदमा येशू किनारमा उभिनुभयो, तर उहाँ येशू हुनुहुन्छ भने चेलाहरूले चिनेनन् भनेको छ है। चेलाहरूले येशूलाई चिनेनन्। अनि मलाई यो कुरा चाहिँ अनौठो लागेन, किन भन्दाखेरि अहिलेसम्म पवित्र आत्मा आउनुभएको थिएन। पवित्र आत्मा आइसके पछाडि चेलाहरूले चिने। आज पनि प्रभुलाई चिन्ने व्यक्ति त्यही हो जो आत्माले भरिएको छ। आत्माले नभरिएसम्म कुनै पनि मानिसले प्रभुलाई चिन्न सक्दैन। यहाँनिर लिटरली चाहिँ एउटा झिसमिसे भएको कारण प्रभुको फिजिकल रूपलाई नचिनेको हो। तर यसबाट हामीले स्पिरिचुअल म्यासेज लिने हो भने चाहिँ पवित्र आत्माले नभरिएसम्म एउटा व्यक्तिले प्रभुलाई चिन्न सक्दैन है। प्रभुलाई चिन्नु भनेको अगेन पापलाई घृणा गर्नु, पाप गरिराख्नेले प्रभुलाई नचिनेको छ, नदेखेको छ। त्यसपछि प्रभुले फेरि आश्चर्य कर्म गर्नुहुन्छ है, फेरि आश्चर्य कर्म गर्नुहुन्छ। 153वटा माछा त्यहाँनिर उनीहरूले पक्रिएका छन्, येशूले उनीहरूसँगै ब्रेकफास्ट गर्नुहुन्छ। अनि प्रभुले पत्रुसलाई पुनर्स्थापित गर्नुहुन्छ। अनि पत्रुसले सोचेको थियो होला अब है, उसको ध्यान चाहिँ अब माछामा थियो होला। 153वटा माछा बेच्यो भने कति पैसा आउँछ होला, प्रभुले हरेक दिन यो खालको मिराकल, यो खालको आश्चर्य कर्म गर्नुभयो भने म त रातारात गालिलको सबैभन्दा धनी मान्छे हुन्छ होला भन्ने उसले सोचिरहेको थियो होला। उसको ध्यान जति कहाँ थियो? माछा मार्नेमा थियो, धन कमाउनेमा थियो। अनि प्रभुले चाहिँ के गर्दै हुन्छ उसलाई अब प्रश्न गर्नुहुन्छ, पत्रुस, योनाका छोरा सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? उसको जवाफ के छ? फर्स्ट आन्सर चाहिँ हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उसले साधारण हिसाबले भनेको छ। प्रभुले भन्नुहुन्छ मेरा पाठाहरूलाई चराऊ। उसको यो चाहिँ एउटा फिलियल लभ हो। उसले चाहिँ अगापे लभको हिसाबले प्रभुलाई भनेको छैन, म प्रभु तपाईँलाई प्रेम गर्छु नि। स्टिल उसको ध्यान चाहिँ गएको छ संसारकै कुरामा छ, संसारकै जबमा उसको ध्यान छ। तर पनि के भन्दैछ? प्रभु म तपाईँलाई माया गर्छु। क्याजुअली नसोचिकन साथीलाई गर्ने जस्तो माया उसले सोचेको छ। अनि प्रभुले फेरि सोध्नुहुन्छ, सिमोन योनाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? उसले फेरि जवाफ दिन्छ, प्रभु 16 पदमा, हजुर प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। अनि उहाँले भन्नुहुन्छ, मेरा भेडाहरूलाई हेरचाह गर। तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनेर प्रभुले सोध्नुभयो। अनि यो बेला चाहिँ पत्रुस दुखी भएको छ। अब चाहिँ पत्रुसले भित्र आफ्नो हृदयलाई निहालेको छ है। अन्तिम प्रश्नमा ऊ चाहिँ एकदमै क्याजुअल भएर टक टक आन्सर दिएको थियो। अनि यो अन्तिम प्रश्नमा चाहिँ प्रश्न त्यही नै हो। अनि यो अन्तिम प्रश्नमा चाहिँ पत्रुस दुखी भएको छ। उसले सायद सम्झ्यो होला, मैले केही दिन अगाडि प्रभु येशूलाई 3 चोटि धोका दिएँ, म यो मानिसलाई चिन्दिनँ भनेर धोका दिएँ। म कसरी भन्न सक्छु कि मैले मेरो प्रभुलाई हृदयबाट माया गर्छु भनेर? प्रभु मलाई थाहा छैन, तपाईँ जान्नुहुन्छ। यहाँ भनेको छ प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, मैले अस्ति धोका दिएको कुरा पनि जान्नुहुन्छ, प्रभु तपाईँ क्रुसको बाटो भएर जाने होइन भन्ने कुरा पनि तपाईँले जान्नुहुन्छ, सबै कुरा तपाईँ जान्नुहुन्छ। उसले हृदयको भित्र गहिराइमा चाहिँ प्रभुलाई प्रेम नगरेको कुरा उसले देख्छ र भन्छ, प्रभु म तपाईँलाई माया गर्छु र तपाईँ जान्नुहुन्छ, तपाईँले नै मलाई माया गर्ने तुल्याइदिनुहोस्। अनि प्रभुले फाइनल्ली भन्नुहुन्छ, त्यसो भए मेरा भेडाहरूलाई चराऊ।
सो कतिचोटि हामी पनि क्याजुअल भएर हाम्रो इमोसनमा प्रभु म तपाईँलाई माया गर्छु भन्छौँ, तर उहाँको आज्ञाहरू पालन गर्दैनौँ, हामी वचनअनुसार जिउँदैनौँ, उहाँलाई हेर्दैनौँ, उहाँको स्वभाव र चरित्रमा जिउने हाम्रो लालसा छैन भने हाम्रो भनाइ पनि सुरुको पत्रुसको दुईटा प्रश्नको उत्तर जस्तै हुन्छ। सारा हृदयले, सारा प्राण र सारा समझ र शक्तिले हामी परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरले चाहिँ, प्रभु येशूले चाहिँ वास्तवमा पत्रुसलाई कायल बनाउन चाहनुहुन्थ्यो, जिरोमा ल्याउन चाहनुहुन्थ्यो, ताकि शताब्दी शताब्दीसम्म पत्रुसको सेवाको कारण धेरै मानिसहरू ख्रिस्टमा आउन्। आज त्यही पत्रुसको स्ट्यान्डको कारण परमेश्वरले त्यो कायल बनाएर, नम्र बनाएर त्यो घमण्डहरूलाई तोडिदिएको कारण आज हाम्रो बीचमा उहाँको सुसमाचार आएको छ। प्रभुले पत्रुसलाई तयार पार्नु अनि अझै अझै तयारी भएको छैन पत्रुस। पत्रुसको मृत्युको बारेमा, उसको कष्टको बारेमा प्रभुले भविष्यको दिनहरूमा बताइदिनुहुन्छ। त्यसपछि उसले पछाडितिर फर्केर हेर्छ, म अन्तिममा आएँ। तब पत्रुसले 20 पदमा पछितिर फर्केर येशूले प्रेम गर्नुभएको त्यस चेलालाई, यूहन्ना आउँदैछन् पछि पछि आइरहेको देखेर भने, प्रभु तपाईँलाई भोजनको समयमा छातीमा अडेस लिएर भनेका थिए, प्रभु तपाईँलाई पक्राइदिनेको। अनि तिनलाई देखेर पत्रुसले के भने, प्रभु यिनको चाहिँ के हुन्छ होला त, म चाहिँ यो कष्ट भएर जान्छु, मेरो मृत्यु चाहिँ यो प्रकारले हुन्छ तपाईँले भन्नुभयो, तर यिनको चाहिँ के हुन्छ, यिनले पनि कष्ट भोग्छन् कि, यिनको असल असल दिनहरू आउँछ कि? एकचोटि हामीमा पनि त्यो खालको प्रश्न आउँछ जब हामी कष्टमा हुन्छौँ, आर्थिक रूपमा कष्टमा हुन्छौँ होला होइन, कति आत्मिक रूपमा हाम्रो सन्तानको कारण, हाम्रो सम्बन्धको कारण, हाम्रो मण्डलीको कारण, हाम्रो सेवाको कारण मलाई यो भइराखेको छ, फल्नलाई चाहिँ के हुन्छ होला है प्रभु? अनि प्रभुले के भन्नुभयो, म नआउन्जेल तिमी यिनी रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो, तिमी चाहिँ मेरो पछि लाग। हामी धेरैचोटि अरूको विषयमा धेरै चियो चर्चा गर्छौँ, फल्नुको के हुन्छ प्रभु, फल्नुको के हुन्छ। प्रभुले पत्रुसलाई भन्नुभयो, तिमीले अरूको चासो नगर, आफ्नो चासो गर, तिमीले चाहिँ मलाई पछ्याऊ। आज पनि प्रभुले हामीलाई सुन्न चाहेको, उहाँबाट सुन्न चाहेको आवाज चाहिँ प्रभुको यही हो, तिमीले चाहिँ मलाई पछ्याऊ। अरूको कुरा फल्नुको के होला, कसो होला, फल्नुको यस्तो यस्तो आशिषहरू छ, मेरो छैन, म कष्टमा छु, फल्नुलाई पनि कष्ट हुन्छ कि हुँदैन होला प्रभु, यो कुरा चासोको विषय होइन। तिमी चाहिँ मलाई पछ्याऊ। अनि उहाँलाई पछ्याउने व्यक्ति फल्नु कष्टमा हुँदाखेरि प्रार्थना गर्छ, फल्नुले केही पाउँदा प्रभु धन्यवाद भन्छ। आमेन। सो हामी चाहिँ प्रभुलाई पछ्याउने मानिसहरू। सो गत हप्ताको होमवर्क तपाईँहरूको उत्पत्ति 12 देखि 14 अध्यायसम्म पढ्नुहोस् र 12 को 24 देखि 26 पदमा रहेर परमेश्वरको साँचो सेवकमा हुनुपर्ने गुणहरू शीर्षकमा वचन तयार पार्नुहोस् भन्ने थियो भने यो हप्ताको होमवर्क चाहिँ 14 देखि 16 अध्यायसम्म पढ्नुहोस् है। मैले दुईटा कुरा भनेको थिएँ, बिस्तारै र ध्यान दिएर पढ्नुहोस् वचन पढ्दा जहिले पनि। र पवित्र आत्मा र उहाँको काम शीर्षकमा वचन तयार पार्नुहोस्। पवित्र आत्मा र उहाँको काम शीर्षकमा मैले सरलाई PDF file पठाइदिइसकेको छु, उहाँले तपाईँलाई फरवर्ड गर्नुहुन्छ। इभन यो सेसनलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यति नै राख्न चाहन्छु। केही प्रश्न छ, केही छ भने तपाईँहरूले केही इन्साइट छ भने यो समय सेयर गर्न सक्नुहुन्छ।
योपालिको वचनको लागि पद आफै लिनुपर्ने 14 देखि 16 अध्यायबाट।
ए हजुर हजुर, यो चाहिँ ठ्याक्कै प्यासेज छुट्याएको छैन, तर त्यो विशेष 14 देखि 16 अध्यायमा चाहिँ पवित्र आत्माको विषयमा बेसी प्रभुले कुरा गर्नुभएको कारण पवित्र आत्मा र उहाँको कामको विषयमा तपाईँहरूले यो तिनटै अध्यायलाई लिएर स्पेसिफिक पद छैन, तपाईँले वचन तयार पार्न सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो पङ्गेनी सरलाई र हाम्रो प्रियङ्का म्याडमलाई हामी धन्यवाद दिन्छौँ। ताली बजाएर हामी धन्यवाद दिन्छौँ सबैजनाले। आज एकदम राम्रोसँगले बुझ्ने पाराले सबैले बुझ्ने प्रकारले, सबै हामी बिटिएच छैनौँ, कोही डिटिएच पनि छौँ र कोही नन डिग्री पनि छौँ र सबैले बुझ्ने प्रकारले बताइदिनु भएकोमा हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूको कुनै इन्साइट छ भनेदेखि दुईजनाले बताउन सक्नुहुन्छ, किनभने टाइम अलिक बढी गइसकेको छ अनि हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई म अलिकति सूचनाको कुराहरू गर्न चाहन्छु। र सूचनाको कुरा गर्दै गर्दाखेरि यहाँ स्क्रिन सेयर गर्न त नमिल्दो रहेछ, किनभने यो स्क्रिन सेयर गर्दाखेरि तपाईँको गोपनीयता नै भङ्ग होला जस्तो भयो तपाईँको, त्यस कारणले अलिक मिलाएर गर्नु पर्यो। कम्प्युटरमा नि के के छ के के छ अलमल पार्छ। हुन्छ, तपाईँहरूलाई देखाएको छु मैले। र तपाईँको जुन न्यू टेस्टामेन्टको सर्वे एनटिएस भनेर नाम दिएको छ, सर्मन के भन्छ उत्पत्तिको पुस्तकको भन्नुभयो अघि, यूहन्नाको पुस्तकको हो। यूहन्नाको पुस्तकको 4:22 देखि 24 सम्म सर्मन तयार गरेर पठाउनु पर्ने थियो मे 27 सम्म। तपाईँले पठाउनु भयो कतिजनाले, मैले उहाँ सरलाई चाहिँ फरवर्ड गरेको छु तपाईँको त्यो हेरेर मार्किङ गर्नको लागि। र साथसाथै तपाईँको अर्को आजको अब अस्ति हाम्रो लाइनहरू 4 दिन बिग्रेको कारणले गर्दा हामीले त्यो बताउन सकेनौँ। त्यस कारणले गर्दा यो न्यू टेस्टामेन्टको दोस्रो भागको सर्मन यूहन्नाको 12:24 देखि 26 सम्म तपाईँले बनाएर 10 जुनसम्ममा तपाईँले हामीलाई फरवर्ड गरिदिनु हुन हामी आग्रह गर्दछौँ। फेरि पनि जसले यहाँ लेखिएको समय छ, यहाँ यो समय ठ्याक्क रेकर्ड छ, डेट पनि छ, एक्जामको डेट पनि छ, जसले योभन्दा पछाडि बुझाउनुहुन्छ तपाईँको यो होमवर्क जसले पछाडि बुझाउनुहुन्छ हरेक दिन 2 पोइन्ट रिड्युस हुन्छ भन्ने कुरो तपाईँलाई थाहा पहिलादेखि नै भनिआएका छौँ। कसै कसैले 35 दिनसम्म के भनेदेखि डिले गर्नुभएको छ। तपाईँको अब दुःखका साथ भन्नुपर्दा 35 दिनसम्म डिले गर्दा कस्तो हुन्छ भने 35 दुना 70 त रिड्युसमा पर्यो, तपाईँको जम्मा 75 आयो भने जम्मा तपाईँको 5 नम्बर आउँछ, जम्मा 5। अनि तपाईँको अब के हुन्छ त यदि एक महिना 35 दिनसम्ममा तपाईँले अब आए दिनुभयो, तर तपाईँको के भनेदेखि नम्बरै 50 आयो भने के हुन्छ, माइनस 20 हुन्छ त, माइनस चाहिँ हुँदैन, माइनस चाहिँ राख्दैनौँ, तर 0 हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरालाई टाइमिङमा एकदमै ख्याल गर्नुहोला। र अर्को हिजो अस्तिको 4 दिनको हाम्रो लाइनको गडबडले गर्दाखेरि आज हामीले न्यू टेस्टामेन्टको सर्मनको यूहन्नाको तेस्रो भाग हामी लेख्न सकेनौँ यहाँ। त्यो चाहिँ तपाईँहरूले लेख्नुहोस्, तर चाहिँ तपाईँले एक हप्ताभित्र तपाईँ दिनुहोस् यही टाइममा 10 जुन 11 जुनमा। त्यो चाहिँ तपाईँको बोनस पोइन्टको लागि राखिनेछ, बोनस पोइन्ट राखिनेछ। तपाईँको यो जुन जुन कुराहरू आउँछ तपाईँको हेर्नुहोस् है, अब यतापट्टि म तपाईँलाई देखाउँछु झलक्कै, यहाँ जुन कुराहरू छ यहाँदेखि यता यी भइसकेका कुराहरू छन्। तपाईँको यहाँ हेर्नुहोस्, यहाँबाट यता देखाउन नआउने कुराहरू छ। यहाँ हेर्नुहोस्, यी तपाईँको मान्छेको नाम छ, यहाँ सबैले तपाईँको नम्बर यहाँ हानिसकेको छ है। तपाईँले आफूले एक्जामको नम्बर, ती सबै नम्बरहरू तपाईँको व्यक्ति व्यक्तिको नाममा, ती विषयको नाममा नम्बर देख्नुहुन्छ होइन। यो हल्लाइराखेको मतलब तपाईँले पढ्न नसकोस् भनेर झलक्क देखाएको मात्रै है त। अनि त्यो किसिमको भएको हुनाले यो विषय यो गते पनि यी हुन्छ, त्यसकारण तपाईँले आफ्नो टाइमिङ मिलाउनु होला हुन्छ यो समय यो मैले भने। अनि अर्को कुरा पनि मैले तपाईँलाई के भन्न चाहन्छु भने अवेरनेसको लागि तपाईँलाई मैले यो पठाएको छु र तपाईँको कुन कुन के के बाँकी छ भन्ने कुराहरू पठाएको छु। जहाँ जहाँ डी छ त्यो त भइसकेको हो, जहाँ जहाँ ब्ल्याङ्क छ त्यो तपाईँले गर्न बाँकी छ। जे जेमा ब्ल्याङ्क छ तपाईँको इन्डिभिजुअल पठाएको छु, यस्तो गरेर मैले इन्डिभिजुअल पठाएको छु, त्यसमा तपाईँले हेर्नुहोला। र अहिलेसम्मको प्रगतिमा तपाईँको म्याक्सिमम नम्बर ल्याउने व्यक्ति 906 आएको छ र सेकेन्ड म्याक्सिमम भन्दा त्योभन्दा घटीमा 689 छ र त्यसपछि एकदम लास्ट मिनिमम आउने चाहिँ अझै पनि 0बाट माथि उठ्न सकेको छैन। र अब सेकेन्ड मिनिमम भनेको 0 भन्दा माथि 246 छ भनेपछि तपाईँहरूको एभरेज मार्क 460 को लाइनमा चलिराखेको छ। यो 460 को लाइनलाई बढाउनको लागि के गर्नु पर्यो त भन्दा 0 यो यिनीहरूले कोसिस प्रशस्त मात्रामा गर्नु पर्यो। हुन्छ, यो एकदम सिस्टमेटिक तरिकाले हामीले गर्ने कोसिस गरिरहेछौँ। यसको लागि तपाईँहरूले को प्रार्थनाको पनि हामीलाई खाँचो परेको छ। हुन्छ, यो सूचना म यति नै राख्दछु। तपाईँको दुईजनाको कसैको इनसाइट छ भनेदेखि तपाईँले राख्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि।